साथीहरू घर जाने भनेको त्यो दाउरा देखेर यहाँ त्यो दाउरा खोजिहालेर।
Welcome back my YouTube channel to Shivisan। साथीहरू, मैले चाहिँ आजको भिडियो रोटी पकाउँदैछु। रोटी र चियासँगै बाबु नानीलाई आज मैले नास्ता खाना हामी तिनैजनाले चाहिँ यही हो आजको खाना भन्नुपर्छ। अनि तपाईँहरू के खानुहुन्छ, कस्तो खानुहुन्छ, मेरो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला भन्दै मैले नानी बाबुलाई रोटी र चिया पकाएर दिँदैछु। साथी,
रोटी।
कसले पकाएको?
मम्मीले।
मिठो छ?
मिठो।
साथीहरू, हामीले चाहिँ चिया नास्ता खाइसकेपछि मैले चाहिँ करेसाबारी, मेरो सानो करेसाबारी 4-5 वटा बोट लगाएको भाँटाबारीमा चाहिँ मैले भाँटा टिप्न गइरहेको छु, टिप्दैछु भन्नुपर्छ। यो भाँटा चाहिँ मैले माइत पठाउने हो कि, अनि मैले मिहिनेत गरेर अलिकति भए पनि मेरी मम्मीले आमाले खालिन् भनेर मैले चाहिँ टिपेर भाँडा पनि किनेर कुर्तामा राखेको छु। साथीहरू, देख्न सक्नुहुनेछ। अनि जस्तो भए पनि मम्मीले त नै भन्नुभएको थियो, तर मेरो मनले नमानेर मैले मम्मीले पनि अलि भए पनि टेस्ट लिइहालान्, चाखिहालान् भनेर चाहिँ मैले टिप्दैछु। साथीहरू, मैले चाहिँ यो भाँटा अब हनीपुरबाट लिएर आएको, अहिलेसम्म खाने भइरहेको छ भन्नुपर्छ। यहाँ चाहिँ यो केटाकेटी यति चर्चा गरिरहन्, कहिले मोबाइल त्यही मोबाइलमा भिडियो बनाउँदा बनाउँदा उनीहरूले देखिन्छ कि भनेर हल्ला गरिरहन्। मैले चाहिँ आफ्नै स्वरमा तरकारी टिपिरहेको छु साथीहरू भन्नुपर्छ। थोरै धेरै जस्तो भए पनि मैले मम्मीले खानु होला खाला भनेर चाहिँ मैले टिपेको छु। साथीहरू, यति नै भयो आजको यो भाँटा। अनि त्यसपछि चाहिँ मैले प्लास्टिकमा पोको पारेर अनि भाँडा देखाउँदैछु तपाईँहरूलाई कस्तो छ मेरो भाँडा, कमेन्ट गर्नुहोला भन्दै। अनि मैले चाहिँ अब स्कुल जाने टाइम भइसक्यो, नानीलाई अब यस्तो तयार गर्नु पऱ्यो। बाबुलाई तयार गरिसकेको थिएँ। अनि नानीलाई अलि लेडिजलाई अलि ज्या हुन्छ कि अलिक छिटै गर्नुपर्छ, कपाल कोरिदिनु पऱ्यो, के गर्नु के गर्नु पऱ्यो भनेर मैले युनिफर्म त लगाइसकेको थिएँ साथीहरू। अनि अब चाहिँ कपाल कोर्दैछु। अनि त्यो रिबन पनि धेरैचोटि गाँठो परेको रहेछ, चाहिँ अलिक दह्रो भएर अनि मैले दाँतले टोकेर अनि गर्दैछु साथीहरू, पुकाउँदैछु। नानीले चाहिँ कपाल मिलाउँदै हुनुहुन्छ आफ्नै, अब उसले पनि मिहिनेत गरिरहेको छ कि कपाल फेरि हेर्न सक्नुहुन्छ कसरी ऊ हुन्छ, सिल्की हुन्छ, अब लट्टा पर्दैन भनेर उसले। त्यसपछि मैले चाहिँ तेल लगाउँछु सधैँ, प्रायः प्रायः म प्रत्येक दिन कपाल कोर्दा चाहिँ तेल लगाउने गरेको छु कि। अनि कपाल सर्लक्क राम्रो हुन्छ, अब हावा लाग्छ के हुन्छ, अगाडि कपाल आउँछ भन्दा सधैँ प्रत्येक दिन मैले चाहिँ कपाल कोर्ने बेला नानीलाई त तेल लगाउने गरेको छु साथीहरू। नानीलाई पनि लगाउनु मलाई चाहिँ त्यो चाहिँ तेल राख्ने भाँडा चाहिँ यो मेकअपको यो मुखमा छिट्ने के हुन्छ त्यो खासै मलाई थाहा छैन। मेकअप गरिसकेको त्यो छिट्ने कुरा हो, त्यो छिट्नेको त्यो सकिएर अनि मैले चाहिँ तेल राख्ने गरेको छु, थोरै अब सजिलो हुन्छ भनेर। नानी पनि हेर्न सक्नुहुन्छ, पुरा आफै मुखमा तेल सेल घसेर राम्ररी बन्न मन लाग्छ नानीलाई पनि। मैले चाहिँ कपाल कता खोजिरहेको छु, जुम्ला छ कि भनेर हेरिरहेको छिन्, देख्न सक्नुहुन्छ। जुम्ला सुम्ला हेर्ने टाइम स्कुल जाने बेला चाहिँ टाइम हुँदैन, अघि पछि चाहिँ हेर्न दिँदैन। अनि जुम्ला छ कि भनेर मैले चाहिँ एउटा लिखा भेटाएँ, टक्क मार्छु कि, अनि छैन छैन भनेर भन्नुभयो फेरि उहाँले। फेरि म पनि आएँ के कम भनेर फेरि मैले फेरि कपाल पारिदिँदै गरेको छु साथीहरू, देख्न सक्नुहुन्छ। बच्चा के के गर्छन् के के गर्छन्, नाटक नकटिँदछन्। मैले चाहिँ यसरी कपाल चेपेर रबर लाउँछु, रबर लगाएपछि अलिक सजिलो सहज हुन्छ क्या। अनि ठ्याक्क कानु पनि पर्दैन, गर्मी पनि हुँदैन, टक्क माथि बस्ने गर्छ साथीहरू। हेर्नु मैले कसरी कपाल बस्छु, मेरो बाबु फेरि चर्चा गरेको छ, जुत्ता लगाएर बस्नु भनेको मान्दैन, मानेर घरि यता घरि उता गर्नुभएको छ साथीहरू।
हेर्नु यति हतार हुन्छ बिहानको नगर, म चाहिँ तयार भएको छैन, नानीवाला तयार भइसकेपछि बल्ल तयार हुने हो म त। अनि एउटा चुल्टी त भयो, अब अर्को चुल्टी मैले बनाउँदैछु। अनि आज चाहिँ अर्कै किसिमको बाट्न मन लागेको भएर अनि मलाई फेरि बाट्नै आउँदैन। उहाँले चाहिँ जुत्ता लगाउनु भनिरहेको, बल्ल जुत्ता लिएर आउनुपर्छ। जुत्ता लगाउनु लगाउनु भन्दा मान्नु छैन, कैँची घुमाएको घुमाइ गर्नुभयो। मैले फेरि गाली गरिरहेको छु कि जुत्ता लगाउनु ढिला हुन्छ भनेर। अनि उहाँ चाहिँ ठिङ्ग उभिनु भयो अगाडि, देख्न सक्नुहुन्छ। क्यामेरा छेक्यो भनिरहेको छु, फेरि फेरि त्यसो गर्ने कता कता। मैले नानीलाई कपाल बाटिदिँदैछु साथीहरू। हेर्नु, आज यस्तो ड्रेसमा चाहिँ अब सेतो रिबनले बाट्ने गरेका छौँ। नर्सरी क्लास एलकेजी युकेजी खासै महत्त्व तै पनि अब एउटा युनिफर्म बनाइहालौँ भनेर चाहिँ यो व्हाइट रिबनले चाहिँ कपाल बाट्छौँ हामीले सधैँ प्रायः जस्तो। ट्र्याकसुटमा चाहिँ रातो अनि मिडी सर्टमा चाहिँ यस्तो सेतोले बाट्ने गरेको छु साथीहरू। नानीको कपाल बाट्दा कस्तो तरिकाले बाट्नु त आउँदै आएन कि, कस्तो नै यस्तो होइन यस्तो गरे यस्तरी बाटो नै होइन यस्तो केटाकेटीलाई जसले साथीले जस्तो बाट्यो उस्तो बाट्न मन लाग्छ। म पनि फेरि यसो यसो घुमाइदिएर फेरि यस्तै अँ हो भन्नुभएपछि फेरि मैले यस्तो घुमाइदिएर पछि बाँधेर नै नै गरेँ। अनि फुल तल फुल बनाइदिएँ। बाबु पनि त्यस्तै आउनुभएको थियो। अनि मैले चाहिँ यसो जान नजाने भए पनि बनाइदिएँ। कपडा फोहोर भयो भनिरहेको छु, मान्दै नमान्ने। सुज लगाउनु भनेको त मान्दै नमानेर पछि फेरि एक थप्पड हानिदिएको, बल्ल लाइनमा आएर उतापट्टि गएर सुज लगाउँदै हुनुहुन्छ साथीहरू। अनि मैले चाहिँ फुल बनाउँदैछु नानीलाई, नानीको कपाललाई। अनि कपाल कति राम्रो देखेको, अलि पहिलाभन्दा अलि लामो लामो आएको जस्तो। प्रतिदिन यसरी बाटे त कपाल लामो आउँथ्यो मेरो छोरीको त साथीहरू। हेर्नु न यसरी राम्रो देखिन्छन् कि नै कमेन्ट गर्नु होला है साथीहरू। अनि एउटा झोलेबाट अर्को झोलेबाट तयार गर्दैछु के साथीहरू। अब यिनीहरू तयार गरेपछि आफू चाहिँ मजासँग एकछिनमा, मलाई धेरै टाइम त लाग्दैन, 5-10 मिनट पनि लाग्दैन, 2-3 मिनट लाग्यो भइहाल्छ। कपडा अलिअलि बाट्यो सक्यो। अनि नानीलाई कपाल कोरिदिँदैछु। अझै एउटा भइसक्यो, एउटा गराउनु बाँकी छ। अब चाहिँ यस्तो घुमाइदिन्छु अनि बनाइदिन्छु कि। अनि चाहिँ नानीको कपाल तयार भइसकेपछि म चाहिँ यहाँ तयार हुनुपर्ने हुन्छ। तयार भइसकेपछि अनि स्कुल जानुपर्ने हुन्छ कि हामी फेरि के गर्ने र बाबु नानीलाई पहिला तयार गरेपछि आफू तयार भएपछि बल्ल हामी चाहिँ समयमा स्कुल जान सक्छौँ, नत्र भने लेट भइसकेको हुन्छ साथीहरू। मैले चाहिँ भिडियो अहिले चाहिँ बेलुका राति नै गरेको भएर जम्मा हाई हाई आएको छ भन्नुपर्छ। अनि अब यस्तो बेला गरौँ भनेपछि के भनिन्छ के भन्छ बाहिरकोले, त्यही भएर अनि नानीलाई मैले रेडी बनाइसकेँ। अब आफू चाहिँ तयार हुनुपर्छ भनेर अब म चाहिँ उठ्छु। त्यतिकैमा नानी बाबुले चाहिँ जुत्ता लगाएर आउनुभएछ। पछि मैले जुत्ताको लेस बाँधिँदैछु कि साथीहरू, यस्तो गर्नु है भनेपछि नानीले चाहिँ आफै लगाउनु भएको। मलाई लाउनु कहिले कसो मात्रै हो मैले लगाइदिने, उसले प्रायः जस्तो सधैँ आफै लाउनुहुन्छ। यतिको गरिदिएपछि मलाई अलिक सहज हुन्छ क्या, सहज भएपछि छिटै जाने हुन्छ। किनकि हुन्छ मैले फेरि बाबुलाई यसो हिरो ह्यान्डसम बनाइदियो भनेर टक्क कपालले कोर्दैछु कि दुख्छ दुख्छ बिस्तारै गर्नु मम्मी भन्नुभएको छ। के गर्ने, राम्रो बनाउँदा पनि गाह्रो छ, नराम्रो बनाउँदा गाह्रो। त्यत्तिकैमा अब सबै काम भ्याइयो, अब आफू तयार हुनु पऱ्यो भनेर उठिसकेँ।
साथीहरू हामी चाहिँ तयार भएर स्कुल जान लागेका छौँ, हो कि होइन?
हेलो गाइस हेर्नु न।
साथीहरू मैले चाहिँ त्यो सहकारीमा चाहिँ छोडिदिएको छु तरकारी भाटा। अनि अहिले चाहिँ हिँडिसकेका छौँ, दाइसँग भेट होला नहोला त्यही भएर त्यहीँ छोडेर जाँदैछौँ स्कुलतिर। जाँदैछौँ पढाएर यताउता गरेर सब काम भ्याइएर स्कुलको अब चाहिँ हामी जाँदैछौँ साथीहरू। युट्युब च्यानल 261 साथीहरू, म चाहिँ आज यस्तो यो किन आएर पछाडि के देख्न सक्नुहुन्छ, म स्कुलबाट सरासर ड्रेस खोलेछ, नानी चाहिँ बाटीमा सुत्नुभयो। अनि सुतिसकेपछि बाबुको लागि ड्रेस खोल्दै नानीलाई पनि सुताएर म चाहिँ आएको छु दाउरा लिनलाई। नालातिर दाउरा छैन कि, मोटो मोटो छ तर खासै मसिनो छैन, त्यही भएर हामी आज यो दाउरा काट्न आएको छु साथीहरू।
साथीहरू, म चाहिँ यसो दाउरा बाँच्दैछु, सानो सानो झिझो दाउरा अलिअलि कलेक्ट गरेर उहाँ राखेको छु साथीहरू लिप्टिस बारीमा। अनि यो चाहिँ अलिअलि अस्ति नै म यहाँ शिवरात्रिको बेला पनि म तपाईँहरूलाई भिजिट गराइदिन्छु कि ठाउँ भनेर त्यही ठाउँमा आएको छु। अलिअलि सुकेका अनि अलिअलि बाङ्गा टिङ्गा दाउराहरू छन्, त्यही पनि घर गएपछि सहज भइहाल्छन्, बालेपछि त भइहाल्छ, गरेपछि अहिले पो नलग्दा के हो के हो कस्तो कस्तो घर लगेपछि त बाल्ने भइन्छ भनेर मैले बाङ्गा टिङ्गा जस्ता भए पनि मैले चाहिँ दाउरा चाहिँ हाल्ने गरेको छु, हालिदिएको छु। हेर्न सक्नुहुन्छ साथीहरू। म फेरि एक्लै थिएँ कि यस्तो डर लाग्ने कि स्यास्स पात हल्लियो भने पनि कोही आयो कि कसैले बोल्यो तर्सायो कि भनेर डरले फेरि बिस्तारै बिस्तारै हिँड्ने गरेको।
अस्ति शिवरात्रिको आएको थिएँ नि, यही लोकेसन हो। शिवरात्रिको दिन म दाउरा काट्न आएको यही ठाउँ हो। आज म चाहिँ एक्लै आएको छु साथीहरू। साथीहरू, मेरो दाउरा चाहिँ यिनी हुन्, सानो सानो झिझो दाउरा खोजेछु, त्यही पनि चित्त बुझ्ने किसिमको सन्तुष्ट नै छु, किनकि अब छैन आफूसँग नभए पनि लिन आउनु परेको छ साथीहरू। अनि मैले चाहिँ भारी बाँध्दैछु। अब भारी बाँध्ने तर्खरमा छु साथीहरू। रसी राखेर
साथीहरू, मैले चाहिँ यहाँ चाहिँ मिलाएर भारी बाँध्दैछु साथीहरू। सबै मिलाउनु पर्यो त, कोही बाङ्गा कोही टिङ्गा कोही चिजा कोही मसिना कोही मोटा, त्यस्ता लामा कोही छोटा भएर बस्दछन् दाउरा। त्यही भएर पनि ट्याक्क मिलाइ मिलाइ राख्नु पर्यो भनेर मैले चाहिँ दबाई दबाई राखेको छु कि राखेको अलिक दबाएपछि अलिक राम्रोसँग मिल्छ भनेर दबाउँदैछु साथीहरू। दाउरालाई देख्न सक्नुहुन्छ, दाउरा फेरि यस्ता राम्रा छन्, के गर्ने र जस्ता भए पनि अब घर ल्याएपछि चाहिँ राम्रै हुन्छ। अनि बनाएपछि खाना मिठो हुन्छ। त्यही भएर अब दुःख सुख जे भए पनि गर्नै पर्यो साथीहरू। काम काम नगरी खाना पुग्दैन हो माम भने जस्तै मैले चाहिँ दाउरा नभए आगोले भात पाक्दैन। मैले फेरि ग्यास पनि भरेको छैन कि, त्यही भएर पनि अब दाउरा अलिक अस्ति ल्याएको दाउरा, शिवरात्रिमा ल्याएको दाउरा चाहिँ अहिलेसम्म चल्यो, त्यही पनि छ। अलिक मसिनो दाउरा नभएकोले चाहिँ मसिनो दाउरा ल्याउन गएको म। त्यतिकैमा अब मैले यस्तै रस्सीले बेरेर, रस्सी पनि होइन फेरि त्यो लहरा जङ्गलमा पाइन्छ त्यो लहराले यसरी कसकास गरेर अनि चाहिँ मैले भारी बनाउँदैछु, कस्दैछु भन्नुहुन्छ। अब भारी बनाऊ के बनाऊ, यो मुठा बनाऊ होला सायद। दाउरा यस्तो भाँचभुँच गरेर अब कतै अड्क्यो भने च्याउँछ भनेर अनि भाँचेर कोसार्दैछु। त मैले फेरि उचालेँ, कतिको गरौँ उचाल्न सक्छु कि नै भनेर।
फाइनली साथीहरू भारी रेडी भइसकेको छ। अब टाउकामा बोकेर उहाँ लिपिस बारीमा पनि छ अलिकति थोरै दाउरा, यसमा हालेर हामी साइकलमा लगेर जाने हो साथीहरू। साइकलमा छु साथीहरू। अघि दाउरा हेर्छु भने नि त्यो दाउरा हो। अब चाहिँ यो यसमा हालेर चाहिँ बोकेर लाने हो। 6 बज्न आँटिसकेको छ बेलुकाको। अब चाहिँ घर गएर खानासाना पकाउनु पनि हुन्छ साथीहरू। म चाहिँ भारी बाँध्दैछु, अब यसलाई भारी बाँध्छु अनि घरतिर लाग्ने हुन्छ है।
त्यसरी मान्छेलाई कति लोभ के। अनि मैले चाहिँ त्यो अब त जानुपर्छ जानुपर्छ भनेर भने त्यही पनि यसो हेऱ्यो। अनि एक अगाडि यहाँ नजिकै राखेको चाहिँ दाउरा, पछि खोजेको दाउरा है। अनि यति यो अहिले राखेको दाउरा चाहिँ अहिले पछि खोजेको उताबाट आइसकेपछि कति लोभ होला कि मान्छेलाई। फेरि जान्छु भन्दा त्यस्तो दाउरा भेट्यो अनि एकछिन दाउरा खोजिहालेँ। त्यसपछि पहिला र अहिलेको दाउरा मिसाएर यत्रो भारी भएको छ साथीहरू। मैले यस्तो ल्याउँछु कि फेरि यो कस्तो टोपटाले बोकौँ के बोकौँ कस्तो कसरी बोकौँ भन्ने सोचमा थिएँ। फेरि रसी चुट्यो यस्तो दिमाग खराब हुन्छ कि फेरि साथीहरू। अब बनाऊँ कि नबनाऊ, कसरी बनाऊ, नकसम्म त्यो हुँदैन, त्यो चिज दाउरा ठुलो ठुलो देखिन्छ, पछि रसी चुट्छ। त्यत्तिकैमा फेरि मिलाएर मैले रस्सीलाई बाँध्छु। बाँधिसकेपछि फेरि कसिन्छ, फेरि मिलाएर फेरि यताउता गरेर अनि बाँध्छु, फेरि कस्काउँछु। कस्काउँदा कस्काउँदा अनि भारी बन्छ। अनि भारी फेरि मैले कसरी बोक्छु त, यहाँ टाउकोमा राखेर मैले चाहिँ भारी ल्याउने गरेको छु कि ल्याउँछु। त्यो यताउता यताउता हेऱ्यो फेरि मैले आसी कहाँ राखेको छु भनेर सोचेँ, फेरि फुस्किँदैन भनेर यस्तो हेरेको फेरि। अनि अब के गरौँ कस्तो गरौँ कस्तो गरौँ भनेर उचाल्न सकिन्छ कि नै, चुट्यो भने भन्ने हुन्छ। फेरि के गर्ने दोमन भएर अब चाहिँ भोलि आज समातेर अब चाहिँ हिँड्नुपर्ने हुन्छ। म चाहिँ साइकल भएको ठाउँ चाहिँ आएँ। साइकल भएको ठाउँ आइसकेपछि चाहिँ मैले साइकलमा लाद्नु पऱ्यो भनेर मोबाइल भुइँमा राखेर क्यामेरा तर्साएँ। अनि त्यसपछि मैले आफै बाँधेँ कि हल्का त हल्कै थियो, त्यही पनि सकिहाल्छ भने सकेँ। अब चाहिँ मैले मुठ त्यो भारीलाई टक्क कसेर राख्छु। साथीहरू हेर्न सक्नुहुन्छ मैले आफै गरेको है यो दुःख। कस्छु भनेपछि म साइकलमा हिँड्छु साथीहरू। अब के गर्ने, ढिला भइसकेको थियो, त्यही भएर अनि मैले चाहिँ अलिअलि घरसम्म जानेसम्मको मैले बनाएँ कि। अनि बनाइसकेपछि अनि म चाहिँ साइकलमा सरर एउटा हातले चाहिँ मोबाइल समातेर अर्को हात चाहिँ ह्यान्डल समातेर भिडियो बनाउँदै हिँड्छु कि साथीहरू।
साथीहरू मैले चाहिँ भारी बाँधिसकेँ, अब चाहिँ म जान्छु साइकलमा चलाएर, साइकल चलाएर।
फेरि अनि त्यस्तो दिएको हजुरआमा चाहिँ घसारमा चाहिँ को मतलब चिनी भन्छ, तपाईँले मलाई चिन्नु भएन, तपाईँको चिनेको भने हजुरआमाको अङ्कल कहाँ जानुभयो
साथीहरू मैले यस्तो साइकल चलाएर दाउरा बोकेको छु। फाइनल साथीहरू म चाहिँ घर आइपुगेको छु, दाउरा पनि सकिसकेको छु।
लाग्यो साथीहरू। फुस्किने के भने फेरि मैले मिलाएर फेरि मिलाएँ।
साथीहरू अब दाउराबाट आएर घर सर बरालेर खानासाना पकाएर अब चाहिँ खाना खाने तर्खरमा छु।
अब त्यो फुस्क्यो भने।
मैले तरकारी चाहिँ सिमी आलु पकाएको छु अनि आज चाहिँ रोटी पकाएको छैन, भात पकाएको छु। देख्न सक्नुहुन्छ मैले यसरी यो साथीहरू यो भात अनि यो चाहिँ आलु सिमीको तरकारी, यो चाहिँ सिद्रा माछा, यो चाहिँ मुलाको अचार। आजको खाना चाहिँ टेस्टी भए पनि नभए पनि मिठो मानेर खानु पऱ्यो, किनकि दुःख सुखको खाना हो अहिले बेलुकाको खाना। अनि मिठो मानेर खानु पऱ्यो। साथीहरू तपाईँहरूले के तरकारी पकाउनुहुन्छ कमेन्ट गर्नुहोला है त साथीहरू। हुन्छ खानासाना खाएर अब सुत्न आँटिसकेको छु भन्दै आजको भ्लग तपाईँलाई कस्तो लाग्छ कस्तो लाग्छ प्रतिक्रिया दिनु होला भन्दै टुन्सी शिवलाई माया सब्सक्राइब गर्न, सेयर कमेन्ट र बेल आइकन बजाउन नबिर्सिनु होला भन्दै happy dream, bye, take care, good night.